न गुरोरधिकं न गुरोरधिकं न गुरोरधिकं न गुरोरधिकं शिवशासनतः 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 शिवशासनतः। जुन तत्त्वलाई सनातन धर्मले साक्षात् परमात्मा भन्दा पनि उच्च आदर दिएर सम्मान गरेको छ, के कारणले त्यो तत्त्वलाई त्यसरी सम्मान गरिन्छ भन्दा विचार गर्दै जाँदा, उपनिषद आदि वाङ्मयको अनुशीलन गर्दै जाँदा र शास्त्रको गहिराईमा घुसिरहँदा आखिरीमा गुरु भनेको त्यही परमात्मा नै गुरुको रूपमा सिद्ध हुनुहुन्छ। योग सूत्रकार महर्षि पतञ्जलि भन्नुहुन्छ, सपूर्वेषामपि गुरुः कालेन नवच्छेदात्। परमात्मा नै वास्तवमा गुरु हो, परमात्माकै एउटा मूर्ति हो गुरुमूर्ति, परमात्माकै एउटा विग्रह हो गुरु विग्रह। गुरु भनेर एउटा सामान्य शरीरलाई अथवा सामान्य व्यक्तित्वलाई बुझ्ने गरिन्छ। सामान्य श्रद्धालुजनहरूले गुरु भनेर एउटा व्यक्तिलाई ग्रहण गरिएको देखिन्छ। तर हाम्रो शास्त्रीय विश्वास अनुसार गुरु भनेको एउटा व्यक्तिको नाम होइन, गुरु भनेको स्वयं परमात्मा नै गुरु हुनुहुन्छ, जसले परमात्मासँगको अभेद भावलाई प्राप्त गरेको छ, जसलाई लक्षित गरेर भगवान श्री कृष्ण ज्ञानी त्वात्मैव मे मतम इत्यादि गीताका वाक्यहरूद्वारा तत्त्वज्ञानी व्यक्ति स्वयं मेरो स्वरूप हो, मेरो आत्मा हो भनेर भन्नुहुन्छ। आचार्य माम विजानीयात भनेर उद्धवलाई उपदेश दिँदै भगवान श्री कृष्ण श्रीमद् भागवतमा आचार्य गुरु भनेको मै नै हुँ भनेर भन्नुहुन्छ। त्यस्तो परमात्मासँग अभेद भावमा प्राप्त भएको कुनै व्यक्ति जो अब व्यक्तिको रूपमा रहेन, स्वयं परमात्मासँग अभिन्न भएर, तन्मय भएर, तत्स्वरूप भएर, तल्लीन भएर बसिरहेको छ, त्यस्तो खालको व्यक्तित्वभन्दा माथि उठेको कुनै व्यक्ति मानवीयताको सीमालाई पर, मानवीयताको सीमाभन्दा पर पुगेर बसेको कुनै मानव देहधारी त्यस्तो चिज जो आफ्नो कृपा र अनुग्रह शक्तिद्वारा सम्पूर्ण प्राणीहरूलाई बन्धनबाट मुक्त गर्न, उद्धार गर्न भनेर खटिएको छ, लागेको छ, त्यस्तो विशिष्ट प्रकारको एउटा अनुग्रह शक्ति सम्पन्न भएको ईश्वरीय आविर्भावलाई नै हामी गुरु भनेर भन्दछौँ। हेर्नुहोस् श्रद्धालु सज्जन वृन्द, परमात्माले त आजसम्म संसारको बन्धनमा जीवहरू परिरहेकै थिए, आजसम्म टुलु टुलु हेरी मात्रै रहनुभयो, उद्धार गर्नु भएन। केवल साक्षीको रूपमा, केवल द्रष्टाको रूपमा, केवल दर्शकको रूपमा लीला मात्रै हेरेर बसिरहनु भयो। तर गुरु नै त्यस्तो समर्थ एउटा कृपा पूर्ण भएर अभिव्यक्त हुनुभयो, आउनुभयो साधकको जीवनमा, जसलाई साधक अज्ञानमा अनि मोहको निद्रामा सुतेर रहेको असह्य भएर त्यसलाई घोचेर, त्यसलाई ठुङ्गेर, त्यसलाई बलजफ्ती भए पनि जगाएर आत्मराज्यमा अथवा साधनाको मार्गमा लगाउन खोजिरहनु भएको छ। यो योगदान जगाउने जो जिम्मा छ, सुतेका व्यक्तिहरूलाई जगाउने जिम्मा, अज्ञानको निद्रामा परेकाहरूलाई त्यसबाट ब्युँझाउने जिम्मा, शिथिल भएकाहरूलाई उत्साह दिने जिम्मा, आत्तिएकाहरूलाई अभयदान दिने जिम्मा, यी विविध प्रकारका अभयदान, उत्साह प्रदान, ज्ञानदान आदिका विभिन्न दिव्य जिम्मेवारी लिएर परमात्माको एउटा स्फूर्ति रूपमा गुरुको प्राकट्य भएको हुन्छ। त्यही भएर परमात्माभन्दा पनि बढी सम्मान गुरुको गर्नुपर्दछ भनेर हाम्रो शास्त्रमा बताइएको हो। परमात्मासँग अभेद भावमा नबसेको कुनै सामान्य व्यक्ति गुरु हुन सक्दैन र केवल शुद्ध परमात्मा पनि गुरु हुन सक्नुहुन्न। शुद्ध परमात्मा निर्विशेष साक्षीको रूपमा रहनु भएको छ, त्यही भएर उहाँ पनि गुरु होइन। र शुद्ध मनुष्य, त्यो पनि शुद्ध मनुष्य हो, त्यसले पनि कसको उद्धार गर्न सक्छ र? त्यो पनि गुरु होइन। तर मनुष्यको देहभित्र अवतीर्ण भएको ईश्वरीय चेतना, जसले मनुष्यको आँखाले हेरोस् तर भित्रबाट ईश्वरीय करुणा त्यो आँखाबाट भ्वारभरि प्रकट होस्, जसले मान्छेको वाणीमा बोलोस् तर उसको बोलीमा ईश्वरीय चेतनाको सुमधुर कोकिल कण्ठस्वर सरर अभिव्यक्त होस्, जसले हरेक शिष्यसँगका हरेक व्यवहारहरू गरोस् तर उसले दिएका ती आशीर्वादहरूमा स्वयं ईश्वरीय अनुग्रह नै व्यक्त भएको होस्, शिष्यका अनेकौं बिलौनाहरू सुन्ने कान लिएर शिष्यलाई अभयको काखमा सुताउन सक्ने कोख लिएर शिष्यलाई विपत्तिको समुद्रबाट उद्धार गर्ने हात लिएर शिष्यलाई अभयको आलिङ्गनमा अङ्कमाल गर्न सक्ने छाती लिएर शिष्यलाई शिर झुकाएर प्रणाम गर्न मिल्ने पाउ लिएर शिष्यलाई सम्पूर्ण प्रकारले आफ्नो श्रद्धा र निष्ठा व्यक्त गर्न सक्ने हरेक अङ्ग प्रत्यङ्ग सर्वाङ्ग पूर्ण शक्ति र सामर्थ्य लिएर तिनै परमात्मा जो कुनै पनि अङ्ग प्रत्यङ्गले विहीन, शरीरविहीन, इन्द्रियविहीन, मनविहीन हुनुहुन्छ, तर शिष्यका लागि यी सबै थरी आवश्यक सामग्री लिएर जब एउटा मानवीय पात्रको रूपमा व्यक्त हुनुभएको हुन्छ, त्यो मानवीयताभित्र अमानवीय चैतन्य व्यक्त भएको अवस्थालाई नै हामी गुरु भनेर भन्दछौँ। यदि त्यो छ भने त्यो असली गुरुको रूपमा त्यसलाई स्वीकार गरिन्छ, होइन भने गुरुको मर्यादा पुरा हुँदैन। एउटा नेपालीमा प्रसिद्ध उखान छ, लोभी गुरु लालची चेला दुवै नरकमा ठेलम ठेला। केवल गुरु बन्नका लागि गुरु बन्ने, सबैले सम्मान गरून्, प्रशंसा गरून्, मलाई ढोगुन् अथवा मेरो जय घोष गरून् भनेर गुरु बन्न प्रयास गर्ने, शिष्यलाई पनि एउटा यसो बने जस्तो कसैको चेला अथवा शिष्यत्व मैले स्वीकार गरेको छु भनेर बने जस्तो बन्नका लागि गुरु मान्न पर्ने, उसलाई पनि समर्पणको त्यो श्रद्धाको तीव्रता नचाहिने, गुरुलाई पनि उद्धारको भाव नचाहिने, त्यस्तो खालको देखावटी अभ्यासलाई गुरु र शिष्यको सम्बन्ध मान्न सकिँदैन। गुरु र शिष्यको सम्बन्ध कस्तो हुन्छ भन्दा अरू बाहिर सम्बन्धमा भन्दा गुरु र शिष्यको सम्बन्धमा अलिकति फरक छ। जस्तै पिता र पुत्रको सम्बन्धमा पिता पुत्रतर्फ फर्किन्छ स्नेहको आँखा लिएर, वात्सल्यको आँखा लिएर। पुत्र पनि त्यस्तै स्नेहको, प्रेमको र आदरको आँखा लिएर पितातर्फ फर्किएको हुन्छ। दुवै एक आपसमा असाध्यै राम्रोसँग सम्बन्ध बनाएर बसेका छन्। त्यस्तै कोही पति र पत्नी छन् भने पनि प्रेमको सम्बन्ध पतिले पत्नीतर्फ, पत्नीले पतितर्फ, दुवैले दुवैलाई अत्यन्त प्रेमसँग अवलोकन गरेर त्रिषठीको जस्तो सम्बन्ध बनाएर बसेका छन्। तर गुरु र शिष्यको सम्बन्धमा अलिकति फरक छ। शिष्यले गुरुसँग सम्बन्ध राख्छ, गुरुले भने साक्षात् परमात्मासँग नै नित्य सम्बन्ध राख्नुहुन्छ। जो गुरुले परमात्मासँग सम्बन्ध राख्नुहुन्छ सिधा, त्यो गुरुसँग शिष्यले सम्बन्ध राख्दा ऊ पनि गुरुको माध्यमले सिधै परमात्मासँग सम्बन्ध राख्ने हुन पुग्छ।
त्यस्तो अवस्था नै आदर्श गुरु शिष्यको सम्बन्धको अवस्था हो। शिष्यले पूर्ण आदरपूर्वक गुरुलाई स्वीकार गरोस्, तर गुरुले कुन शिष्यले मलाई कस्तो के आदर गरेको छ भन्ने उसको आदर सम्मान र जयकातर्फ गुरुको दृष्टि नजाओस्। त्यो चकाचौँध सम्मान जयघोषतिर गुरुको भाव नजाओस्। गुरु नित्य निरन्तर परमात्मा भावमा नै अवस्थित भएर रहनुभएको होस्। उस्तै परे गुरुलाई यो थाहा हुन पनि जरुरी छैन कि कुन चेलाले आएर कहिले कुन बेलामा कसरी ढोग्यो। गुरुले यो ध्यानमा राख्नु पनि आवश्यक छैन, किनकि आशीर्वाद दिने त परमात्माले हो, त्यो शरीरलाई माध्यम बनाएर दिने व्यक्तिले समर्थ भित्र बसेको जो चैतन्य छ उसले आशीर्वाद दिन्छ र उसैले दिएको आशीर्वाद लागू पनि हुन्छ। एउटा व्यक्तिले व्यक्ति बनेर दिएको आशीर्वाद लागू हुनेवाला छैन। गुरुभित्रको गुरुले दिएको आशीर्वाद लागू हुन्छ। गुरुभित्रको गुरु भनेको मतलब गुरुको हृदयभित्र नित्य स्फुरित भइरहेको जो परमात्मा चैतन्य हो उसले आशीर्वाद दिएको लागू हुन्छ र उसलाई कुनै भौतिक आँखाले हेर्ने बाध्यता छैन। ऊ निरन्तर सर्वसाक्षी भएर बसेको छ। त्यही भएर चेलातर्फ आँखा दिने होइन कि परमात्मातर्फ आँखा दिने, निरन्तर ध्यान राख्ने त्यस्तो गुरुको हामी कहाँ असाध्यै ठुलो महिमा छ। त्यस्तो गुरु तत्त्वलाई परमात्माभन्दा पनि श्रेष्ठ मानिन्छ। अर्थात् परमात्माकै एउटा अनुग्रह मूर्ति हो। परमात्माका पञ्चमूर्तिहरू छन्, एउटा सृष्टि मूर्ति, अर्को स्थिति मूर्ति, अर्को संहार मूर्ति, एउटा निग्रह मूर्ति जसलाई तिरोधान मूर्ति पनि भनिन्छ, र अर्को अनुग्रह मूर्ति। यो मध्ये अनुग्रह मूर्ति परमात्माको जो अनुग्रह मूर्ति छ त्यो नै गुरु मूर्ति हो। शिष्यलाई अनुग्रह गर्न, अज्ञानी व्यक्तिलाई अनुग्रह गर्न भनेर, अज्ञानी व्यक्तिलाई तत्त्वज्ञान प्रदान गरेर अनुग्रह गर्न भनेर गुरुको मूर्ति, गुरुको विग्रह प्रकट भएको हुन्छ। गिरति गिलति अज्ञानमिति गुरु हो। व्याकरणको प्रक्रिया अनुसार अज्ञानलाई निलिदिने, शिष्यको अज्ञानलाई निगरण गरिदिने, निलिदिने, नष्ट गरिदिने भन्ने अर्थमा गुरु शब्द बन्दछ। र अन्यत्र शास्त्रहरूमा गुरु शब्दलाई अक्षर दुईटा अक्षरमा विभाजन गरेर पहिलो अक्षरको अर्थ अन्धकार र दोस्रो अक्षरको अर्थ निरोधक, अज्ञानरूपी अन्धकारलाई निरोध गरेर रोकेर ज्ञानरूपी उज्यालो प्रदान गर्ने भन्ने अर्थमा गुरु शब्दको व्युत्पादन गरिएको पाइन्छ। गुरुलाई आचार्य भन्ने शब्दले पनि उपनिषद शास्त्रमा बताएको छ, जो आफू आचरणमा रहन्छ, शिष्यलाई आचरणमा स्थापित गर्दछ, शास्त्रको समग्र रहस्यलाई चयन गरेर निचोरेर शिष्यलाई बताउन सक्दछ। त्यस्तो खालको सिद्ध परमात्मा भावनाद्वारा भावित व्यक्तिलाई नै गुरु भनेर भनिन्छ। गुरुको अत्यन्तै ठुलो महिमा बताउँदै वेदान्त शास्त्रमा भनिन्छ कि गुरु भनेको हजारौँ हजारौँ मातापिताभन्दा पनि श्रेष्ठ हुनुहुन्छ। किन भन्दा मातापिताले दिएको जन्म त एक जन्मसम्म मात्रै रहन्छ। एउटा शरीरको जन्म भयो, त्यही शरीरसँग मात्रै त्यो मातापिताको सम्बन्ध भयो र उहाँहरूले दिनुभएको जन्म निश्चित आयु प्रारब्ध समाप्त भएपछि सम्पन्न भयो, सम्पूर्ण भयो, सकियो। तर गुरुले आफ्नो ज्ञानगर्भद्वारा, ज्ञानगर्भको भित्रबाट कुनै शिष्यलाई चिन्मय ज्ञान राज्यमा यदि जन्म दिनुभयो भने त्यो गुरुले दिएको जन्म भएपछि फेरि अर्को पटक मृत्युको मुख, मृत्युको अनुहार हेर्न पर्दैन, कहिले पनि नष्ट नहुने अविनाशी आत्मस्वरूपमा जन्म दिनुहुन्छ। शरीरको जन्मको हिसाबले मातापिताको सम्मान गर्नु अनिवार्य छ, तर तत्त्वज्ञानको राज्यमा जन्म दिने गुरुसँग अरू कसैको पनि तुलना हुन सक्दैन। जहाँ शास्त्रहरूमा उपाध्यायभन्दा आचार्य 10 गुणा बढी, आचार्यभन्दा पिता 100 गुणा बढी र पिताभन्दा माता 1000 गुणा बढी सम्माननीय हुनुहुन्छ भनेर वाक्यहरू आउँछन्। ती वाक्यमा उपाध्याय, आचार्य आदि शब्दले विभिन्न विद्याहरू प्रदान गर्ने आचार्य र अध्यापकहरूलाई, उपाध्यायहरूलाई लिएको हुन्छ। तर अध्यात्म विद्या प्रदान गर्ने, तत्त्व साक्षात्कार प्रदान गर्ने, तत्त्व ज्ञान प्रदान गर्ने गुरुलाई त हजारौँ हजारौँ मातापिताभन्दा पनि बढी आदर र सम्मानको भाव राखिएको हुन्छ, राख्नु पर्दछ। किन भन्दा अज्ञानको समुद्रबाट पारी तारिदिने, असली नवजीवन प्रदान गर्ने, असली जिन्दगी दिने, त्यस्तो खालको जिन्दगी दिने जो अब कहिले पनि नाश हुनेवाला छैन। गुरुले त्यस्तो खालको जीवन शिष्यलाई दिनुहुन्छ जसलाई जोगाउनका लागि भनेर उसले अरू कसैको शरण अब कहिले पनि माग्नु पर्दैन। न त बिरामी होला, औषधि मूलो चाहिएला भनेर चिन्ता गर्नु पर्दछ, न रोग लाग्ला, मृत्युले छोला भनेर अर्को कुनै कसैको शरणमा जानु पर्दछ। उसले अविनाशी आत्मराज्यमा, आत्मस्वरूपमा जन्म प्राप्त गर्यो। अब उसको त्यो आत्मस्वरूप जो गुरुको ज्ञान गर्भबाट जन्मिएको हो, कहिले पनि अब नष्ट हुने उसलाई चिन्ता छैन। त्यो अविनाशी छ, शाश्वत छ। त्यही भएर शाश्वत वस्तु प्रदान गरेको हुनाले गुरुलाई जन्मदाता पिताको रूपमा पनि मानिएको छ। प्रश्नोपनिषदमा त्वं हि नः पिता योस्माकम अविद्यायाः परम पारम तारयसि, हजुर नै हाम्रा वास्तवमा मातापिता हुनुहुँदो रहेछ जसले हामीलाई अविद्याको राज्यबाट पर पुर्याइदिनु भयो भनेर ऋषि महर्षिहरूले पिप्पलाद गुरुलाई सम्मान गरेको, प्रशंसा गरेको, स्तुति गरेको प्रसङ्ग प्रश्नोपनिषदमा आउँछ। ज्ञानदाता गुरुको महिमाको विषयमा जति भने पनि अपर्याप्त नै हुन्छ, अधुरो नै हुन्छ, अपुरो नै हुन्छ। तर मुख्य चिन्तन यही हो कि उपनिषद आदि शास्त्रहरूले गुरुलाई एउटा यस्तो कडीको रूपमा व्याख्या गरेका छन् जो आफू मनुष्य र परमात्माको बीचको भूमिकामा सामान्य श्रद्धालु व्यक्ति र त्यो अनन्त अद्वितीय परमात्मा, त्यो दुईटाको बीचको भूमिकामा रहेर, अझै यसरी भनौँ, परमात्मा नै आफ्नो अद्वितीय सर्वव्यापकताको भूमिकाबाट थोरै तल झरेर मनुष्यको आकार प्रकार र शरीरको एउटा सीमालाई स्वीकार गरेर केवल शिष्यको उद्धारको भावले, शिष्यको कल्याणको भावले अलिकति थोरै आफ्नो स्वरूपलाई साँघुरो बनाएर, एक प्रकारले भन्ने हो भने अवतीर्ण भएर थोरै तल झरेर, के का लागि? केवल कृपाका लागि, केवल जगत कल्याणका लागि आफूलाई जुन बिचको एउटा संयोजकको रूपमा, योजकको रूपमा आफूलाई परमात्माले उभ्याउनुहुन्छ, त्यो योजकको रूपमा आउनुभएका परमात्मालाई, अनुग्रह शक्तिले युक्त हुनुभएका परमात्मालाई गुरु भनेर भनिन्छ। ओम तत्सत।